मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, रोजगारीका लागि विदेश गएकाहरू दैनिक 3-4 जना नेपालीको शव बाकसमा आउनु र उत्तिकै अङ्गभङ्ग हुनु सामान्य जस्तै भइसकेको छ। एकातिर युवाहरू ज्यान गुमाउन बाध्य छन् भने अर्कोतिर विदेश जानु अघि नै स्वदेशमै गैर ब्याङ्किङ कारोबारका माध्यमबाट हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरू ठगिएका छन्। वैदेशिक रोजगार विभागमा मात्रै ठगिएका करिब 46,000 उजुरी थन्किएर बस्नुले हाम्रो श्रमिकले न्याय पाउन कति शास्ति खेप्नु परेको छ भन्ने प्रश्न हुन्छ। युवाहरूको पसिनाले देशको अर्थतन्त्र धानिए पनि उनीहरूको सम्मान र न्यायको ग्यारेन्टी हुन नसक्नु गम्भीर चिन्ताको विषय हो। सभामुख महोदय, यो समस्याको समाधान गर्न सरकारले केही नीतिगत सुधार गर्न म सरकारसँग माग गर्दछु। मुलुकी ऐन र वैदेशिक रोजगार ऐन संशोधन गरी ठगीको अनुसन्धान र कारवाही गर्ने अधिकार जिल्ला प्रहरी वा प्रशासन कार्यालयलाई प्रत्यायोजन गरियोस्। 2, लेनदेन कारोबार बैंकिङ प्रणालीबाट मात्र गर्ने र दुवै पक्षले हस्ताक्षर गर्ने। 3, अदक्ष श्रम होइन, सिप र तालिम प्रमाणीकरण पछि मात्रै श्रम स्वीकृति।
मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, आज म कुनै राजनीतिक पक्ष वा विपक्षको तर्फबाट होइन, एउटा आम साधारण नागरिकको पीडा र आवाज लिएर यस सम्मानित सदनमा उभिएको छु। हाम्रा सरकारी अस्पतालहरूको अवस्था आज अत्यन्तै दयनीय र हृदय विदारक छ। इमर्जेन्सीमा पुग्दा बिरामीहरू भुइँमा र गल्लीहरूमा लथालिङ्ग अवस्थामा छटपटाइरहेका भेटिन्छन्। एउटै बेडमा 3-4 जना बिरामी राखेर उपचार गराउनु पर्ने बाध्यता छ भने कैयौँ गरिब नागरिकहरूको समयमा उपचार र बेड नपाएर अस्पतालकै आँगनमा तडपी तडपी ज्यान गुमाउनु परेको अवस्था छ। त्यति मात्र होइन, पहुँच नभएका आम सर्वसाधारणले अलिकति सोधपुछ गर्दा पनि डाक्टर र नर्स कर्मचारीबाट झर्केर बोलिने, हप्काइ दप्काइ र दुर्व्यवहार सहनुपर्छ। तर अर्कातिर पहुँच र भनसुन हुनेहरूले भने तुरुन्तै सेवा पाउने विभेद अझै कायमै छ। पहुँच र पैसा नभएकै कारण कुनै पनि गरिब नागरिकले उपचार नपाएर मर्न नपरोस्। तसर्थ म यस सम्मानित सदन मार्फत स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारी अस्पतालहरूको यो भद्रगोल व्यवस्थापन तुरुन्त सुधारियोस् र जनशक्ति।
मान्य सदस्य बासना थापा।
सम्माननीय सभामुख महोदय, जनताले राहत पाउँदैनन्, सिटामोल पाउँदैनन्, सुत्केरीले समयमा अस्पताल पाउँदैनन्। काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौँ खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। प्रधानमन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने सरकारले 3 लाख खर्च गरेर जनतालाई राहत पुर्याउन सक्दैन। बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई एक सिलिन्डर ग्यास समेत राज्यले दिन सक्दैन। सभामुख महोदय, यो कस्तो सुशासन हो? सरकार कान खोलेर सुन्नुहोस्। मन्त्रीको जीवन जति मूल्यवान छ, कर्णालीमा का नागरिकको जीवन पनि उत्तिकै मूल्यवान छ। प्रधानमन्त्रीका लागि हेलिकप्टर पुग्ने तर बिरामी नागरिकका लागि अस्पताल नपुग्ने, के यो यही समानता राज्य हो? के यही हो जनताको सरकार? एकातिर एक्सप्रेस वेको कुरा गर्ने, अर्कोतिर कर्णालीमा औषधि नपुग्ने, राहत नपुग्ने र के यही हो सरकारको असली सुशासन? जान्न चाहन्छ कर्णालीवासी। जय नेपाल, धन्यवाद।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, व्यापार र पसलहरू हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हुन् र यस डिजिटल युगमा यस्ता व्यवसायहरू भौतिक स्थानबाट अनलाइन माध्यममा रूपान्तरण भएका छन्। यो हाम्रो अर्थतन्त्रको लागि सकारात्मक कदम भए तापनि यस परिवर्तनसँगै विभिन्न चुनौतीहरू पनि देखा परेका छन्। हालै मेरो छिमेकी बहिनीले अनलाइन स्टोरबाट सामान अर्डर गरेको रहेछ। त्यहाँ अग्रिम भुक्तानी गर्नुपर्ने र भुक्तानी प्राप्त गरेपछि उक्त अनलाइन स्टोरले ब्लक गरिदिने र सम्पर्क विहीन भइदिने। यस घटनाको केही समयपछि अन्य धेरै साथीहरू, मानिसहरू भेटेँ जसले सेम प्रब्लम फेस गरिरहेको भेटेँ। हेर्दा सामान्य लाग्छ र सम्बन्धित निकायले पनि थोरै रकम भएकाले त्यति सिरियसली लिनु हुँदैन। सामाजिक सञ्जालमा यस्तो स्क्याम गर्ने पेज थुप्रै रहेका छन् जसलाई नियन्त्रण र नियमन गर्नु अति आवश्यक छ। त्यसैले म आज सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई यसरी दिनहुँ जनताको मेहनतको रकम ठगी गर्ने अनलाइन स्टोरहरूलाई नियमन र कानुनी।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सम्माननीय सभामुख महोदय, विपद परेको बेला जनताले सरकारको कार्यालय खोज्दैनन्, आफ्नो जनप्रतिनिधिको फोन नम्बर खोज्छन्। राति 11 बजे फोन आउँछ, माननीयज्यू सब घाटसम्म लैजाने बाटो छैन। बिहान अभिभावकको फोन आउँछ, बच्चाहरूको विद्यालय जाने बाटो 10 दिनदेखि बन्द छ। किसानको गुनासो आउँछन्, दुध बजार पुग्न नसकेको 15 दिन भयो। हामी सम्बन्धित निकायसम्म समन्वय गर्छौँ, जवाफ आउँछ, काम हुँदैछ तर जनताका लागि हुँदैछ पर्याप्त छैन। उहाँहरूलाई बाटो खुलेको, उद्धार भएको र जीवन सहज भएको परिणाम चाहिन्छ। त्यसैले विपदको समयमा तत्काल परिचालन गर्न सक्ने बजेट, तत्काल उद्धार गर्न सक्ने संयन्त्र र तत्काल निर्णय गरेर काम सम्पन्न गर्ने स्पष्ट व्यवस्था हुनुपर्छ। सांसद स्वयं पनि त्यो संयन्त्रसँग प्रत्यक्ष जोड्नुपर्छ, किनकि जनताको दुःख सुन्ने अधिकार मात्र होइन, त्यो दुःखको समाधान खोज्ने जिम्मेवार पनि जनप्रतिनिधिको। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, आज म स्थानीय पालिकाहरूसँग जोडिएका केही विषयहरू यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, हामी आफ्नो निर्वाचन क्षेत्रमा जाँदा त्यहाँका स्थानीयहरूले हामीलाई अनेकौँ समस्याहरू देखाउँछन् र हामीबाट ती समस्याहरूको समाधानको आशा पनि राख्दछन्, जुन जायज पनि हो। त्यहाँका कतिपय समस्याहरू स्थानीय सरकारहरूले नै न्यून बजेट र थोरै जनशक्ति परिचालन गर्दा पनि तुरुन्तै समाधान हुने खालका छन्। त्यहाँ कतै पानी जमेर दह बनेका सडकहरूमा दुई चार ट्र्याक्टर ग्राभेल बिछाएर समाधान हुने समस्याको समेत निकास नदिँदा कयौँ बच्चाहरू बर्सातमा स्कुल जान नसकेको पीडाहरू छन्। कहीँ स्कुल गएका बच्चाहरू कक्षा कोठामा डेस्क बेन्च समेत नहुँदा भुइँमा बसेर पढ्नु परेको पीडा छ। कहीँ कक्षा कोठाहरूमा पङ्खा नहुँदा बच्चाहरू गर्मीले कक्षामै बेहोस भएको घटनाहरू पनि छन्। तर हामी सांसदहरूसँग त्यस्तो कुनै स्रोत र कोष नहुँदा आफ्ना क्षेत्रका ती सानातिना समस्याहरू समेत समाधान गर्न नसकेर ठुलो ठुलो हेरेर फर्किनु सिवाय अर्को कुनै विकल्प छैन। वास्तवमै पहिलेका सरकारहरूमा संसदीय कोषको दुरुपयोग नगरिएको भए अहिले हामीले त्यसको।
मान्य सदस्य भरत कुमार सुवार।
सम्माननीय सभामुख महोदय, हामी विकट सुदूरपश्चिमका जनता, त्यसमा पनि विकट पहाडी अछाम जिल्लाका 2015 सालमा एउटा हाम्रो अछामका समाजसेवी जुद्धवीर साउदले राजा महेन्द्रसँग दर्शन भेटमा भन्नुभएको थियो, सरकार अछामीको डोको कत्रौँ, डोकोभित्र पोको कत्रौँ, पोकोभित्र होलो कत्रौँ भने चाहिँ आज हामी अछामी जिल्लाका राजधानीमा त यस्ता ठुला ठुला विकराल समस्याहरू छन् भने अछाम जस्तो विकट पहाडी जिल्लामा कति समस्या छन् त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। जहाँ एक गोली औषधिका लागि पनि घन्टौँ हिँड्नुपर्छ। सुत्केरी महिलाहरू उपचार नपाउँदा अकालमा कैयौँ महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नु परेको छ। अकालमा मृत्यु हुने बिरामीहरूको सङ्ख्या त्यति नै धेरै छ। ती यस्ता तमामन आमाहरूको रोगीहरूको निःशुल्क उपचार गरिरहेको बैलबाटा अस्पताल, जहाँ सम्पूर्ण रोगहरूको निःशुल्क उपचार हुन्थ्यो, त्यहाँ उपचार
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा केही गर्छु भन्ने मान्छेहरूको आलोचना हुन्छ। यही आलोचनाको शिकार वर्तमान सरकार पनि भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यो देशको मुहार परिवर्तन गर्छु भनेर अहोरात्र खटेर देशको काम लागि काम गर्नुभएको छ, तर चौतर्फी रूपमा उहाँकै आलोचना हुन्छ। एउटा जिम्मेवार सरकारको प्रतिनिधिको हैसियतमा माननीय सुनिल लम्साल मन्त्रीज्यू उहाँ अहोरात्रि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफै गाडी चलाएर यो बर्सातको समयमा देशको दूर दराज पुगेर त्यहाँका कनेक्टिभिटीका समस्याहरू के कस्ता छन्, त्यहाँ जनताका समस्या कस्तो छ भनेर बुझ्न जानुभएको छ। कुनै रिबन काट्न होइन, तैपनि उहाँकै आलोचना हुन्छ। तसर्थ यस्तो आलोचनाको खातिर आलोचना होइन, राम्रा कामको सहयोग समर्थन गर्ने र नकारात्मक कामहरूको आलोचना गर्ने संस्कृतिको विकास गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, नेपाल सरकारले सरुवा रोग रोकथाम गर्न भनी दिपायल सिलगढी नगरपालिकाको ग्वालासैनमा रु 22 करोडको लगानीमा 50 बेडको सरुवा रोगको अस्पताल भवन निर्माण भयो।
तर आवश्यक जनशक्ति र इक्विपमेन्ट्सको अभावमा हालसम्म पनि सो अस्पताल सञ्चालनमा ल्याउन सकिएको छैन। सभामुख महोदय, सरुवा रोगको उपचारका लागि आवश्यक भवन मात्र बनाएर पुग्दैन। त्यहाँ चिकित्सक तथा स्वास्थ्यकर्मीको दरबन्दी, आवश्यक उपकरण, औषधि, प्रयोगशाला, अक्सिजन, आइसियु तथा अन्य अत्यावश्यक पूर्वाधारको व्यवस्था पनि हुनुपर्दछ। यसको तत्काल व्यवस्था गरी अस्पताल सञ्चालन गर्नका लागि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै डोटी जिल्लामा टेलिकमको नेटवर्क ज्यादै कमजोर छ। शिखर नगरपालिकादेखि अन्य भागमा यो समस्या ज्यादै छ। त्यसैले गर्दाखेरि म सम्बन्धित निकायलाई जोरदार माग गर्न चाहन्छु, यसलाई सहजीकरण गर्नको लागि छिट्टै यसलाई कामलाई अगाडि बढाउन।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, नेपालमा 35 वर्ष पहिले वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय उत्पीडन कस्तो थियो? यी सबैको मुक्तिको लागि गणतन्त्रका नायक आदरणीय कमरेड प्रचण्डको नेतृत्वमा पहिलो पटक बन्दुक उठाउने यही पाखे र गाउँहार भनिएको महिला हो। उसले सन्तान गुमायो, उसले ऊर्जाशील जीवन मुक्ति युद्धमै बितायो, त्यो बलिदानबाट व्यवस्था फेरियो। अहिले उत्पीडितहरूको अवस्था बदल्ने सङ्कल्प लिएर आएको सरकारलाई किसानको मल छैन, सुकुम्बासीहरूको बेहाल छ, जनताको चुलो बलेन भन्दा खिसिन तिउरी गर्ने, गाली गर्ने, के महिलाहरूको पूर्ण समानुपातिक अधिकार दिनुको सट्टा पाएको अधिकार पनि खोज्न खोजेको हो, महिलाहरूलाई कुण्ठित गर्न खोजेको हो। सामाजिक सञ्जालबाट व्यक्तिगत चरित्र हत्या गर्ने घृणित कार्य बन्द गरियोस्। राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सभामुख महोदय, मनरा र हनुमन्तेको बाढीले समय समयमा बस्तीमा पसेर डुबान हुन्थ्यो र त्यो दुइटै नदीलाई चाहिँ कोरिडोरको रूपमा व्यवस्थित रूपमा विकास गर्न सक्यो भने अर्नीको हाइवे, कोटेश्वर र विभिन्न जामहरू पनि खोलिन्छ र जनतालाई सरल सुलभ रूपमा चाहिँ आवत जावत गर्न सकिन्छ। त्यस्तै ऐतिहासिक पौराणिक सहर मध्यपुर थिमी, तत्कालीन थिमी नगदेश बोरेमा स्ववासी त्यहाँ नापी नै भएको छैन, नापी नै छुटा, ब्लक नापी नै छुटा छ। म नगर प्रमुख हुँदाखेरि सुरु भएको, अहिले लाल पूर्जा वितरण गरेको छ, अन्तिम अन्तिम लाल पूर्जा वितरण गरेको छ केही वडामा। त्यसको लागि सुखद कुरा हो। त्यसको लागि सबै लाग्नुभएको लाल पूर्जा वितरण गर्नुभएको कार्यालयहरूलाई धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा पूर्वको प्राकृतिक सुन्दरताको राजधानी धनकुटाको एउटा विपदको विषय राख्न चाहन्छु। धनकुटाको साँगुरीगढी गाउँपालिका, विशेष गरेर वडा नम्बर 7 को डडुवा लगायतका क्षेत्रमा लगातारको वर्षा, कमजोर भूबनोट, अव्यवस्थित सडक निर्माणका कारण भीषण पहिरोको जोखिम छ। त्यहाँ 120 भन्दा बढी परिवार पहिरोको जोखिममा छन् भने एक दर्जनभन्दा बढी घर परिवार घरबार छाडेर विस्थापित भइसकेका छन्। वर्षा जारी रहेकाले सिङ्गो बस्ती नै बग्ने त्रासले सर्वसाधारण रातभर जागरमा बस्छन्। पहिरोको उच्च जोखिममा रहेका परिवारलाई तुरुन्त सुरक्षित स्थानमा स्थानान्तर गरी राहत पाल खाद्यान्नको व्यवस्था गरियोस्। विज्ञ टोली खटाएर प्राविधिक अध्ययन गरी दीर्घकालीन भू संरक्षण तथा बस्ती पुनर्वासको एकीकृत योजना ल्याइयोस्। गाउँपालिकाको एक्लो प्रयासले मात्र यो विपद व्यवस्थापन बस्ती स्थानान्तरण सम्भव देखिँदैन। त्यसैले म नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्ला हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 राम्चेका 42 घरधुरी पहिरोको उच्च जोखिममा रहेको तर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। केरुङ्गे खोलाको मुहानको रूपमा रहेको राम्चे पहिरोले सधैँभरि दुःख दिँदै आएको छ। 2076 साल भदौ 12 गते नै राम्चेबाट अन्यत्रै सार्ने गरी एकीकृत नमुना बस्तीको तामझाम साथ उद्घाटन भएको भए पनि हालसम्म कुनै कार्य हुन सकेको छैन। 2078 सालमै गरिएको भौगर्भिक अध्ययनले यो क्षेत्रलाई उच्च जोखिमयुक्त घोषणा गर्दै बसोबास नगर्न सुझाव दिएको थियो, तर हालसम्म पनि हामीले कुनै कार्य गर्न सकेका छैनौँ। जिल्ला विपद व्यवस्थापन समितिले केही दिन अघि गरेको स्थलगत अनुगमनले पनि बस्तीका सबै 42 घर परिवार उच्च जोखिममा रहेको निष्कर्ष अन्यत्र सार्नको लागि सुझाव दिएको छ। त्यस कारणले गर्दाखेरि यो ठुलो भयावह क्षति हुनुभन्दा अगाडि नै 42 घर परिवारलाई अन्यत्र सार्नको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला पर्यटन सौन्दर्यको खानी हो भन्नेमा त कुनै दुविधा छैन। जबकि पाल्पा दरबार, भगवती मन्दिर, श्रीनगर, ऋषिकेश मन्दिर, रानी महल जस्ता धेरै पर्यटन केन्द्रहरूको गहनाले सजिएको छ। यसैबीच महत्त्वपूर्ण गहनाको चिन्ता लागेर आज गुहार माग्न जनताले पठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारण हाम्रो रानीमहल दरबार र वरिपरिको बस्ती डुबानमा पर्यो, जसका कारण पाल्पाली जनता चिन्ताले मलिन हुनुभयो। कतै हाम्रो रानीमहलको अस्तित्व त हराउँदैन, पर्यटन आगमनमा ठुलो धक्का त लाग्ने होइन भनी सरकारी निकायमा रानीमहल बचाऊ बचाऊ भनी फोन खट्काइरहनु भयो। अन्तमा सभामुख भए जनताको मलिन अनुहार सम्झेर बोल्दैछु, ए सरकार, मेरो रानीमहल बचाइदेऊ। मेरो शब्द हो जाल होइन, पाल्पाली जनताको चित्कार हो भन्दै जसरी भए पनि यो वर्ष काली गण्डकीको बाढी रोक्न तटबन्धन र बाटो निर्माणका लागि सभामुख मार्फत सरकारसँग हार गुहार गर्दछु। धन्यवाद।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले यसै सदनमा ग्यासको अभाव चाहिँ अब नभएको भन्ने कुरा राख्नु भएको थियो र त्यति हुँदाहुँदै पनि मेरो जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा ग्यासको अभाव अहिले पनि देखिएको छ। त्यसले गर्दा तत्काल ग्यास आपूर्ति गर्नको निम्ति र सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेवार बनाउनको निम्ति सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी ग्यासको सहज आपूर्ति गर्नको निम्ति कसले कहाँ कसरी लुकाएको लगायतका कुराहरू छानबिन गर्ने, खोज्ने, खोज तलास गर्ने विषय र त्यसको वैकल्पिक व्यवस्थाको निम्ति विद्युत लगायतका विद्युतमा जुन 5% भ्याट लगाउने विषय छ त्यसमा पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्दछु र त्यसबाहेक चाहिँ वैकल्पिक ऊर्जाका विषयहरूलाई प्रवर्धन गर्नको निम्ति प्रवर्धन गर्दै आम उपभोक्ताहरूलाई सहज वातावरण निर्माण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछामको चौरपाटी गाउँपालिका 6 दुनी सेलपाखाका निवासी 19 वर्षीय नवीन आउजीलाई मिति 2083 साउन 25 गते घर नजिकै भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको घटनाप्रति दुःख व्यक्त गर्दछु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण उपचार खर्च तथा उचित राहत क्षतिपूर्तिको व्यवस्था गर्न र बस्ती आसपास बढ्दो वन्यजन्तुको जोखिम न्यूनीकरण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै आज देशभरको भान्सासँग जोडिएको ग्यासको समस्या गम्भीर बनेको छ। सभामुख महोदय, सरकार भन्छ ग्यास पर्याप्त छ, तर नागरिक रित्तो सिलिन्डर बोकेर लाइनमा छन्। या आयात भइरहेको भनिएको ग्यास बजारमा सहज रूपमा किन पुगिरहेको छैन? सरकारको तथ्य सही हो कि जनताको दुःख सही हो? सभामुख महोदय, जनताको चुलो नबल्ने अवस्थालाई सामान्य नठानियोस्। ग्यासको आपूर्ति तत्काल सहज र नियमित बनाउन।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, म यस सम्माननीय सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु। आगामी भदौ 23 गते जेनजी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भन्ने पुनः माग आशा राखेको छु। यो सम्बन्धमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23 को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले यस गरिमामय सदनमा पटक पटक इलाम चुलाचुलीका नागरिक नागरिकको नागरिकता बनाउनको लागि करिब 110 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यताको विषयमा आवाज उठाइरहेको छु। वर्षायामको समय पनि जोखिमपूर्ण बाटो हुँदै नागरिकता बनाउनकै लागि कहिलेसम्म शास्ति भोग्नुपर्ने हो? सदनमा मैले आवाज मात्रै उठाउनु पर्ने हो कि समाधान पनि हुने हो? इलाका प्रशासन कार्यालय तत्काल स्थापना गरियोस् सभामुख महोदय। त्यसै गरी इलाम चुलाचुली आधारभूत अस्पताल 24 घण्टा सेवा उपकरण लगायतका विषयमा पनि आवाज उठाइरहेको छु। यस विषयमा स्वास्थ्य मन्त्रालयमा कुरा गर्दाखेरि प्रदेश सरकारले हेर्ने हो भन्ने जवाफ दिन्छन्। प्रदेश सरकारलाई कुरा गर्दाखेरि प्रदेश सरकारले चाहिँ ठोस जवाफै दिँदैनन्। यस कारणले गर्दाखेरि आखिर जवाफ यसको जिम्मेवारी कसको हो? रातको समयमा गर्भवती महिला, बालबालिका।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, हाम्रो देशका विभिन्न स्थानहरूमा जस्तै अछाममा पनि जङ्गली बाँदर र बँदेलको आतङ्कले किसानहरू ठुलो पीडामा छन्। बिचरा ती किसानहरूको मुख्य बाली भनेकै मकै हो। वैशाख जेठको टन्टलापुर घाममा आफैले तयार पारेको कम्पोस्ट मल बोक्दै, गोरु जोत्दै, दुई दुई पटक गोडमेल गरेर फलाएको बाली नाली आफूले चाख्न नपाउँदै रातभर बँदेल र दिनभर बाँदरको हुलले खेतबारीमै सखा पारिदिन्छन्। अन्न भित्राउने बेलामा रित्तो हात हुनुपर्दा कसको मन नदुख्ला र? यसरी गाउँमा दुःख गरेर उल्टै भोकमरीको सङ्कट झेल्नु परेपछि मुगलान पस्नुको विकल्प देख्दैनन् किसानहरू। सभामुख महोदय, नागरिकको खाद्य सुरक्षा सुनिश्चित गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र पालिकाहरूको समन्वयमा तारबार र वन्यजन्तु नियन्त्रणमा ठोस योजना ल्याइयोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, 1 मिनेट 3वटा विषय छन्। मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 को थापाथली प्रसुति गृह पछाडि फोहोर प्रशोधन केन्द्र बन्न लागेको छ अरे। के बन्न लागेको छ केही टाँसिएको छैन, बन्न चाहिँ जरुर लागेको छ, बाटो ढाकेर बन्न लागेको छ। त्यहाँ फोहोर प्रशोधन केन्द्र बन्न हुँदैन भनेर त्यहाँका स्थानीयहरूले पनि विरोध गरिरहनु भएको छ। आमा र बच्चाको स्वास्थ्यमाथि संवेदनशील हुनु आवश्यक छ। सामान्य सभामुख महोदय, स्वास्थ्य बिमा के गरेर हो, कसरी गरेर हो, सञ्चालनमा ल्याइदिनु पर्यो। नागरिकहरू बिचल्लीमै परिसके, त्यसकारणले म यो कुरा पनि सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा नेपाल राष्ट्र ब्याङ्कमा सुन थियो कान मेरो बुच्चै भने जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सुन धितो राखेर पैसा लिनुभएकाहरूले भाद्र 24 गते जुन सुनहरू लुटियो त्यस पछाडि सुन पनि पाउनु भएको छैन, सुनको बजार दाम पनि पाउनु भएको छैन। लौ न सरकार, उहाँहरूको हार गुहार पनि सुनिदिनु पर्यो। धेरै धेरै धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा पहुँचको हक दिएको छ, तर मृगौला रोगका बिरामीको हकमा यो सेवा भएको छैन, लागू भएको छैन। तथ्याङ्क अनुसार देशको 6.2% प्रभावित छ यो रोगबाट। सभामुख महोदय, मध्य प्रदेशको मध्य भागमा सर्लाही जिल्ला पर्दछन्। सर्लाही जिल्लाको कुल जनसङ्ख्या 8,32,000 भन्दा पनि बढी छ। मेरो क्षेत्रमा मात्र यो रोगबाट प्रभावित मलङ्गवाको गोविन्द यादव, हरिपूर्वाको नबुरुद्दिन शेख लगायत करिब 30 जना छ भने सर्लाही 1मा यति छ, 2 3 4 गरेर धेरै होला सभामुख महोदय। सभामुख महोदय, सर्लाही जिल्लामा जनसङ्ख्या बढी भएको र मध्य प्रदेशको मध्य भागमा भएकोले म सरकारसँग जोरदार माग गर्दछु कि मृगौला हस्पिटल सर्लाही जिल्लामा सुचारू गरियोस् भनेर। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, केही सामयिक विषयमा सभामुख महोदय मार्फत सरकारको स्पष्ट जवाब चाहन्छु। सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको कर संसदको कार्य अधिकार क्षेत्रलाई लत्याउँदै मध्यरातमा प्रधानमन्त्रीको फेसबुक मार्फत फिर्ता लियो। अहिले देशमा ग्यासको चरम अभाव छ। इन्डक्सन चुलो मार्फत ग्यास विस्थापन गर्न प्रोत्साहन गर्नुको सट्टा आफ्नै उत्पादनमा कर लगाउने सरकारी निर्णय कहिले फिर्ता हुन्छ? पश्चिम सल्यान लामो खडेरीमा छ। भेरी नदीको पानी लिफ्ट गरेर सिँचाइ गर्ने सम्भावनालाई सरकारले प्राथमिकता दिनुको सट्टा भेरी कोरिडोर आयोजनाको कार्यक्षेत्रबाट सल्यानका 3 पालिका हटाएको छ। कार्यान्वयनमा रहेका योजनाको बजेट घटाएको छ। मैले यस विषयमा सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराइसकेको छु। सरकार जनताको यो आवाज सम्बोधन हुन्छ कि हुँदैन?
गाउँमा किसानका उत्पादनमा राति बँदेलको र दिनमा बाँदरको राज छ। धपाउन जाँदा किसानमाथि नै आक्रमण भइरहेको छ। लामो समयदेखि उठेको यो समस्या समाधानका लागि बँदेल, बाँदर लगायतका वन्यजन्तु नियन्त्रणको ठोस कार्यान्वयन योग्य योजना सरकारसँग के छ? धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सामान्य सभामुख महोदय, यसअघि मैले यस गरिमामय सदनमा नेपालको स्वास्थ्य सेवा सुधारको जग स्वास्थ्य चौकीबाटै सुरु हुनुपर्छ भन्ने धारणा राखेको थिएँ। आज म स्वास्थ्य प्रणालीसँग जोडिएको अर्को एक गम्भीर र नीतिगत विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीयतापछि प्रत्येक स्थानीय तहमा आधारभूत वा नगर अस्पताल निर्माण गर्ने होड चलेको छ। संरचना निर्माणमा बजेट खन्याउन पाउँदा निर्माण व्यवसाय र राजनीतिक वीर त उत्साहित देखिए तापनि यथार्थ निकै निराशाजनक छ। एकातिर नयाँ भवन ठडाउँदैमा सीमित बजेट सकिने र जनशक्ति अभावका कारण ती संरचना भूत बङ्गला बन्ने जोखिम बढेको छ भने अर्कोतिर वर्षौंदेखि सेवा दिइरहेका हाम्रा जिल्ला अस्पतालहरू बजेट र आवश्यक जनशक्ति अभावमा दिनानुदिन थला पर्दै गएका छन्। सभामुख महोदय, इँटा र सिमेन्टका नयाँ पर्खाल खडा गर्दैमा स्वास्थ्य सेवा प्रवाह हुँदैन। त्यसका लागि जस्तै जनशक्ति, चिकित्सक, उपकरण र औषधिको उपलब्धता आवश्यक पर्छ। तसर्थ म सभामुखज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारसँग माग गर्दछु, प्रत्येक जिल्ला अस्पतालमा कम्तीमा एमडिजिपी, शल्य चिकित्सक, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र हाड जोड्ने विशेषज्ञ सहितको टोली 24 घण्टा उपलब्ध हुने व्यवस्था गरियोस्। हस्, धन्यवाद।
मान्य सदस्य रमेश प्रसाई।
युट्युबमा अस्पतालको समाचार बनायो, 500 भ्यू आयो, सेलिब्रेटीका लफडा सुनायो, लाखौँ लाइक पायो। समाजमा कहिलेकाहीँ नेगेटिभिटी यति छिटो फैलिन्छ कि राम्रा र इमान्दार कामहरूलाई त्यसले छायामा पारिदिन्छ। अहिले अर्थ मन्त्रालयले इमान्दार करदाताहरूलाई प्रोत्साहन गर्नका लागि चिट्ठा कार्यक्रमको सुरुवात गरेको छ र 33 जनाले 1 लाखदेखि 10 लाखसम्म पुरस्कार जितिसकेका छन्। म सभामुख मार्फत सम्पूर्ण आम नागरिकलाई अपिल गर्न चाहन्छु कि 100 रुपियाँभन्दा बढीको सामान किन्दा अनिवार्य बिल लिउँ, सबभन्दा राम्रो अनलाइन पेमेन्ट गरौँ। आज 100 रुपियाँको सामान किन्दा झ्याम्मै 10 लाखको चिट्ठा पऱ्यो भने त बिजोक रमाइलो भएन? तपाईँको र मेरो करबाटै देश चल्ने हो। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सामान्य सभामुख महोदय, हामी यो सदनमा कुरो राख्छौँ, सुनवाई हुँदैन, त्यसको जवाफ आउँदैन, दिनभरि करायो दक्षिणा हरायो जस्तै हुन्छ। सामान्य सभामुख महोदय, 21 दिनदेखि रूपेश बाठा सवारी झुठा मुद्दामा थुनिएको छ। के यो देश दलित र गरिबको छैन? सामान्य सभामुख महोदय, पुलिसको वर्दी लाएर हत्या गर्न पाइन्छ? यति हो सामान्य सभामुख महोदय।
मान्य सदस्य राजकिशोर महतो।
सम्मान्य सभामुख महोदय, आज म शिक्षा क्षेत्रमा भएको व्यतिथि र विकृतिको बारेमा उठान गर्न चाहन्छु। नेपालकै दोस्रो पुरानो विद्यालय धनुषाको छिरेश्वर मावि सम्भावना तथा सुशासनको पथमा हिँडेको सरकारसँग आफ्नो न्यायको लागि वर्षौंदेखि पर्खेर बसिरहेका छन्। 2037 सालमा स्थापना भएको विद्यालय 2042 सालसम्म सामुदायिक विद्यालय थियो। पछि गएर केही व्यक्तिगत स्वार्थ बोकेका समाज सुधारकहरूले उक्त विद्यालयलाई गुठी हुँदै अहिले आएर व्यक्तिगत गुठीमा परिणत गरिसकेका छन्। तसर्थ उक्त छिरेश्वर माविलाई उचित न्याय दिई वर्षको करिब 10 करोड आम्दानी रहेका उक्त ऐतिहासिक विद्यालयलाई स्तर उन्नति गरी स्नातकोत्तरसम्मको अध्ययन अध्यापन हुने गरी नेपाल सरकारलाई आफ्नो अधीनमा ल्याउनका लागि सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। साथै जनकपुर उपमहानगरपालिकामा वर्षा भएपछि सहर नै डुबानमा पर्ने गरेको छ, जसले गर्दाखेरि विद्यालय गएका बालबालिकाहरू घर फर्किँदा जुत्ता फुकालेर फर्किनुपर्छ।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायात आम नागरिकको दैनिक जीवनसँग जोडिएको अत्यावश्यक सेवा हो। तर यात्रुहरूले अझै पनि अनेकौं समस्या भोगिरहेका छन्। एउटै गन्तव्यको पनि फरक फरक गाडी भाडा तिर्न बाध्य छन्। सवारी साधनमा भाडा दर सबैले देख्ने गरी अनिवार्य रूपमा टाँस्ने, चालक र सहचालकले यात्रुसँग शिष्ट र सम्मानजनक व्यवहार गर्ने, कर्मचारीले पोसाक र परिचय पत्र अनिवार्य लगाउने व्यवस्था कडाइका साथ कार्यान्वयन गरियोस्। विशेष गरी विद्यार्थीहरूलाई कानुन बमोजिम पाउने भाडा छुट दिन आनाकानी गर्ने, छुट नदिने, विद्यार्थीलाई अपमानजनक ढङ्गले अन्तिम सिटमा राखेर यात्रा गराउने प्रवृत्ति तत्काल बन्द गरियोस्। विद्यार्थीहरूलाई दिने छुट सुविधा होइन, राज्यले सुनिश्चित गरेको अधिकारको रूपमा कार्यान्वयन गरियोस्। त्यसैगरी लामो दूरीका सवारी साधनहरूले यात्रुहरूलाई खाना खान रोक्ने होटेल तथा रेस्टुरेन्टको खानाको गुणस्तर, मूल्य, सरसफाइ नियमित अनुगमन गरियोस्। यात्रुबाट भाडा लिने मात्र होइन, यात्रुलाई सम्मान, सुविधा र सुरक्षित यात्रा दिने संस्कार पनि बानी बसाल्न होटेल तथा यातायात व्यवसायीहरूलाई ध्यान आकर्षण गराउन सरकार समक्ष म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, भक्तपुर घुम्न जाँदा दरबार स्क्वायरभन्दा पहिला जो कोहीले राधे राधे चोकमा वर्षौंदेखि खण्डहर बनेर मौन उभिएको भवन देख्नुहुन्छ। निर्माणकै क्रममा रोकिएको उक्त 17 तले विशाल भवनले सबैलाई चकित बनाउँछ, कुरूप दृश्यले धेरैको ध्यान तान्छ, गिज्याउँछ। 2 दशक अघि व्यापारिक केन्द्र र रोजगारीको ठूलो सम्भावना बोकेको यो परियोजना मुख्य संरचना बनेपछि किन रोकियो भन्ने प्रश्न आजसम्म अनुत्तरित छ। सभामुख महोदय, परियोजना कानुनी प्रक्रियामा छ भने त्यसको अवस्था के हो? निर्माण रोकिएको कारण के हो? लगानीकर्ता र साझेदार को हुन्? यसको भविष्यबारे सरकारसँग के योजना छ? दैनिक हजारौं नागरिकले देख्ने यो भवन केवल अधुरो संरचना होइन, राज्य र निजी क्षेत्रको जवाबदेहितामाथिको प्रश्न पनि हो। त्यसैले म सरकारसँग यस परियोजनाको कानुनी, आर्थिक, प्राविधिक अवस्थाबारे तत्काल स्पष्ट जानकारी सार्वजनिक गर्न र सम्भव भए निर्माण पुनः सुरु गर्ने ठोस पहल गर्न माग गर्छु। धन्यवाद।
मान्य सदस्य राजेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्र नम्बर 1 का जनताले भोगिरहेका गम्भीर समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। झाँझ खोलामा तटबन्ध नरहेका वर्षौंदेखि बाढीले गाउँ बस्ती, सडक र खेतमा ठुलो क्षति पुर्याउँदै आएको छ। विशेष गरी झाँझ खोलाको बाढीबाट वर्षेनी 300 देखि 400 बिघामा लगाएको धान बाली नष्ट भइरहेको छ। यसले किसानको वर्षभरिको आम्दानी र धान बालीको सुरक्षामा गम्भीर असर परिरहेको छ। यो झाँझ खोलाले गर्दा पुरै क्षेत्र प्रभावित बनेको छ। त्यसैले झाँझ खोलामा दिगो तटबन्ध निर्माणलाई पहिलो प्राथमिकतामा राखियोस्। साथै प्रभावित किसानलाई उचित क्षतिपूर्ति, सिँचाइ, मल खाद, आवश्यक राहतको व्यवस्था गरियोस्। रौतहट 1 का जनतालाई अब आश्वासन होइन, तत्काल काम चाहियो। धन्यवाद।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, शरीरको घाउ देखिन्छ, मनको घाउ देखिँदैन। हो, आज म मानसिक स्वास्थ्यको यही मौन पीडाको कुरा गर्न चाहन्छु। यो नेपालको मात्र समस्या होइन। संयुक्त राष्ट्रसङ्घले पनि सन् 2025मा मानसिक स्वास्थ्यलाई विश्वव्यापी प्राथमिकताको विषयको रूपमा अघि सारेको छ। त्यसैले म सरकारसँग तीनवटा माग गर्न चाहन्छु। पहिलो, हरेक स्थानीय तहमा सहज र गोप्य मानसिक स्वास्थ्य परामर्श सेवा तत्काल विस्तार गरियोस्। दोस्रो, हरेक विद्यालयमा नियमित सामाजिक परामर्श व्यवस्था गरियोस्। तेस्रो, मानसिक स्वास्थ्य उपचारलाई स्वास्थ्य बिमामा प्रभावकारी रूपमा समेटियोस् र सुलभ सुलभ रूपमा लागू गरियोस् भन्न चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकाभित्रमा अहिले ट्याक्सी सञ्चालन गराउनको निम्ति प्रत्येक 6-6 महिनामा टेम्पोररी रुट पर्मिट पटक्कै काट्ने प्रावधान रहेको छ। तर काठमाडौँबाट काभ्रेपलाञ्चोक जिल्लाका प्रमुख सहरहरू बनेपा, धुलिखेल, पनौती, पाँचखाल, दोलालघाटमा जानु पर्यो भने सल्लाहगारी स्थित यातायात व्यवस्था कार्यालयमा गएर प्यासेन्जरलाई ट्याक्सीभित्र राखेर ड्राइभर आफै चाहिँ कार्यालयमा गएर पटकै काट्नुपर्ने प्रावधान रहेको छ। तर त्यो पटकेको भ्यालिडिटी भनेको जम्मा वान राउन्ड ट्रिपको हुँदो रहेछ। तसर्थ म सरकारलाई त्यो पटकेको म्याद चाहिँ कम्तीमा 6 महिनादेखि 1 वर्षसम्मको भ्यालिडिटी हुने व्यवस्था गराउन र त्यसको अलावामा फेरि यो इन्टायर प्रणालीलाई पनि अनलाइन प्रणाली मार्फत यो सेवा दिनको निम्ति सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रिगला यादव।
सभामुख महोदय, पश्चिम नवलपरासी सहित तराईका विभिन्न जिल्लामा विशेष गरी हुलाकी सडकदेखि दक्षिणी क्षेत्र र भारतीय सीमावर्ती क्षेत्रमा वर्षौँ अघि निर्माण गरिएका खानेपानीका ट्याङ्की तथा पूर्वाधार अहिले पनि सञ्चालनमा नआउँदा सरकारी लगानी उपयोगविहीन बनेको छ। शुद्ध खानेपानीको अभावमा त्यहाँका नागरिक ह्यान्डपाइपको आर्सेनिकयुक्त पानी खान बाध्य छन्। तर पछिल्लो समय ह्यान्डपाइपबाट समेत पानी आउन छोडेपछि खानेपानीको गहिरो सङ्कट निम्तिँदै गएको छ। आयोजना निर्माणपछि सञ्चालन, मर्मत सम्भार र व्यवस्थापनको जिम्मेवारी स्पष्ट नगर्ने तथा समस्या देखिएपछि पनि समाधानमा ढिलाइ गर्ने प्रवृत्तिले सरकारी लगानीको औचित्यमाथि नै प्रश्न उठाएको छ। खानेपानी जस्तो आधारभूत आवश्यकतामा देखिएको लापरवाहीप्रति सरकारको गम्भीर ध्यानाकर्षण हुनु आवश्यक छ। खानेपानी आयोजना सञ्चालनमा आउन नसक्नुको कारण पहिचान, आवश्यक बजेट व्यवस्थापन र सम्बन्धित निकायबीच समन्वय गरेर तत्काल आयोजना सञ्चालनमा ल्याई नियमित खानेपानी।
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, विश्वको सर्वोच्च शिखर सगरमाथा र त्यस क्षेत्रमा हुने फोहोर व्यवस्थापन, आरोहण मार्ग व्यवस्थापन र वातावरणीय संरक्षणका कार्य गर्दै आएको सामाजिक संस्था सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले विगतदेखि काम गर्दै आएको बारेमा सरकार जानकारी छ। तर मेरो प्रश्न, राष्ट्रिय सम्पदाको जिम्मेवारी राज्यबाट स्पष्ट कानुनी र संस्थागत संरक्षणभित्र किन ल्याउन सकेन? एसपिसीको कानुनी हैसियत के हो? कामको अनुगमन कसले गर्छ? आर्थिक स्रोत र फोहोर व्यवस्थापनबाट उठ्ने रकमको सुनिश्चितता र जवाफदेहिता को हो र पारदर्शिता कसरी सुनिश्चित गर्न सकिन्छ? त्यसै गरी यो क्षेत्र राष्ट्रिय निकुञ्ज, पर्यटन विभाग, गाउँपालिका र एसपिसी बीच भएको सम्झौता कहाँ छ? यो क्षेत्र धेरै निकायहरू भएकाले त्यो क्षेत्रको जवाफदेही को को र कुन कुन निकाय हुन्? धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्र देशकै विशिष्टीकृत स्वास्थ्य संस्था हो। तर विडम्बना, अरूलाई जीवनदान दिने यो केन्द्र आफै भेन्टिलेटरमा छ। केन्द्रमा 70% भन्दा बढी जनशक्ति करारमा कार्यरत छन्। यसले सेवा स्थायित्व, वृत्ति विकास र दक्ष जनशक्तिको मनोबलमा गम्भीर असर परेको छ। त्यसैले तत्काल ONM सर्वेक्षण गरी आवश्यक दरबन्दी स्वीकृत गरेर स्थायी पदपूर्ति प्रक्रिया अघि बढाइयोस्। त्यस्तै स्थान अभावमा केन्द्र साँगुरिँदै गएको छ। चाँगुनारायण नगरपालिकामा जग्गा हस्तान्तरण भइसकेको अवस्थामा सोही जग्गामा आधुनिक अस्पताल भवन निर्माण यसै आर्थिक वर्षभित्र सुरु गरियोस्। करोडौँको क्याथल्याब मेसिन समेत पूर्वाधार र जनशक्ति अभावमा प्रयोगविहीन छ। आइसियु, इमर्जेन्सी तथा सिसियु सेवा विस्तार गरी तत्काल पूर्ण रूपमा क्षमतामा यसलाई सञ्चालन गरियोस्। अन्ततः यस केन्द्रलाई दक्षिण एसियाकै नमुना स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गर्न।
मान्य सदस्य रुक्मिणी देवी कोइराला।
सम्माननीय सभामुख महोदय, मुलुकभित्र पछिल्लो समय भइरहेका प्राकृतिक विपत्तिका घटनाप्रति पछिका उद्धार र राहतलाई सरकारका तर्फबाट प्रभावशाली ढङ्गले कार्यान्वयन गर्न माग गर्दछु। यसका साथै नेपालका प्रमुख चाडहरू नजिकै गर्दा दैनिक उपभोग सामग्रीमा भइरहेका मूल्यवृद्धि नियन्त्रणमा सरकारको क्रियाशीलता तत्काल अघि बढाउन पनि आग्रह गर्दछु। यसैसँग म अर्को महत्त्वपूर्ण विषय, झन्डै एक वर्षदेखि 11 देशमा विगत 4 महिनादेखि 6 देशमा नेपालका राजदूत छैनन्। एक महिना अघि थप 7 मुलुकमा राजदूतको पद खाली भएका छन्। ती मुलुकमा खुल्ला प्रतिस्पर्धाका आधारमा राजदूत नियुक्ति गर्ने भन्दै सरकारले आवेदन खुलाएको पनि एक महिना हुन लाग्यो। राजदूत नहुँदा ती मुलुकले नेपाललाई गर्ने विश्वास घट्दै गएको छ। कूटनीतिक क्षेत्रमा नेपालको यस्तो अवस्था आउँदा पनि राजदूत नियुक्ति किन हुन सकेको छैन? 3000 भन्दा बढी आवेदन परिसक्दा पनि राजदूत।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुखज्यू, माननीय ऊर्जा मन्त्रीजीले अहिले नेपाल अरबौं रुपैयाँको विद्युत निर्यात गर्न सक्ने अवस्थामा छ भन्नुभएको छ। खुसी लाग्यो। यो विगत 35 वर्षको उपलब्धि हो, तर सँगै यस्तो प्रचण्ड गर्मीमा तराई मधेसको जनता घन्टौँ विद्युत कटौती सहन बाध्य छन्। घरमा बालबालिका, वृद्ध वृद्धा छन्, विद्यार्थी छन्, पढ्न पाएका छैनन्, किसानले समयमा सिँचाइ गर्न पाएका छैनन्, उद्योग व्यवसायमा विद्युत नहुँदा उत्पादन रोजगारीमा असर परेको छ र 40 डिग्रीमा जनता बस्न बाध्य भएका छन्। सम्माननीय सभामुखज्यू, तराई मधेसमा भइरहेको अनियमित विद्युत कटौती बारे स्पष्ट जवाब सरकारले संसदलाई दिनुपर्छ। विद्युत कटौती तत्काल अन्त्य गरी नियमित र भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गरियोस् र यस्तो समस्या स्थायी रूपमा समाधान गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, मुलुकमा युवा प्रधानमन्त्री हुनुहुन्छ, युवा शिक्षा मन्त्री हुनुहुन्छ, तर विडम्बना युवा खेलाडीहरू प्रशासनिक झमेलामा छन्। नेपाली पब्जी स्पोर्ट्स टोलीले भियतनाममा भएको छनौट प्रतियोगिता सफलतापूर्वक पार गरेर विश्व एसियाडमा आफ्नो स्थान सुरक्षित गरिसकेको अवस्थामा राखेपको पछिल्लो निर्णयले एसियाडको सूचीबाट हटाएको खबरले स्तब्ध बनाएको छ। अघिल्लो संस्करणमा पदकको नजिक पुगेर इतिहास रचेका र यसपटक देशका लागि पदक जित्ने दृढ सङ्कल्पका साथ दिनरात अभ्यासमा जुटेका हाम्रा होनहार युवा खेलाडीहरू आज प्रशासनिक खिचातानी, दुईवटा ई स्पोर्ट्स सङ्घहरूको विवाद र खेलकुद निकायहरूको गैर जिम्मेवार नीतिका कारण अदालतको ढोका ढकढकाउन बाध्य हुनु अत्यन्तै दुःखपूर्ण छ। म यस सम्मानित सदन मार्फत खेलकुद मन्त्रालय र राखेपको ध्यानाकर्षण गराउन चाहन्छु। युवाहरूको मेहनत, पसिना र देशको सम्मानमाथि यसरी खेलबाड गर्न पाइँदैन। छनौट भइसकेको पब्जी टोलीलाई तत्काल एसियाडमा सहभागी।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।